हेलो साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो यस जनरल नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हामीसँग जोडिनुहोला र हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ पक्कै तलको कमेन्ट बक्समा कमेन्ट छोडेर जानुहोला। र त्यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। अब ढिला नगरी हामी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गर्न गइरहेको छु। क्वेसन नम्बर 1 मा रहेको छ, मेङ्ला भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ भने यारी भन्ज्याङ कुन जिल्लामा पर्छ त? अप्सन एमा रहेको छ गोर्खा, अप्सन बीमा रहेको छ हुम्ला, अप्सन सीमा रहेको छ डोल्पा, अप्सन डीमा रहेको छ मुगु। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, हुम्लामा पर्छ। क्वेसन नम्बर 2 मा रहेको छ, चीन र भारत दुवै देशलाई छुने नेपालका गाउँपालिकाहरू कुन कुन हुन् भनेको छ। अप्सनमा हेरौँ। अप्सन एमा भनिएको छ ब्यास र लेलेप, त्यसैगरी अप्सन बीमा भनिएको छ ब्यास र ओलाङचुङ्गोला, त्यसैगरी अप्सन सीमा भनिएको छ ब्यास र फक्तालुङमा, त्यसैगरी अप्सन डीमा भनेको छ ओलाङ चुङ्गोला र फक्तालुङमा भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, ब्यास र फक्तालुङमा हुन्छ। क्वेसन नम्बर 3 मा रहेको छ, भरतताल कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेको छ चितवन, अप्सन बीमा रहेको छ सर्लाही, अप्सन सीमा रहेको छ सिन्धुपाल्चोक, त्यसैगरी अप्सन डीमा रहेको छ सल्यान। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, सर्लाहीमा पर्छ। क्वेसन नम्बर 4 मा रहेको छ, जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्दछ भने सुम्रा सरोवर कुन जिल्लामा पर्दछ भनेको छ। अप्सन एमा हेरौँ अछाम भनेको छ, अप्सन बीमा भनेको छ डडेलधुरा, अप्सन सीमा भनेको छ बाजुरा, त्यसैगरी अप्सन डीमा भनेको छ बझाङ है त। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, बझाङमा। क्वेसन नम्बर 5 मा भनेको छ, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ भनेको छ। अप्सनमा हेरौँ। अप्सन एमा भनेको छ तमोर, अप्सन बीमा भनेको छ तामाकोशी, अप्सन सीमा भनेको छ दुधकोशी, अप्सन डीमा भनेको छ इन्द्रावती है त। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, इन्द्रावती। क्वेसन नम्बर 6 मा रहेको छ, सिङ्गलिला पर्वत ताप्लेजुङमा पर्छ भने मुकुटचुरेन हिमाल कहाँ पर्छ भनेको छ। अप्सनबाट हेरौँ साथीहरू। अप्सन एमा भनेको छ म्याग्दी, अप्सन बीमा भनेको छ कास्की, अप्सन सीमा भनेको छ गोर्खा, अप्सन डीमा भनेको छ सोलुखुम्बु। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, म्याग्दी। क्वेसन नम्बर 7 मा रहेको छ, गाईखर्क ताल कुन जिल्लामा पर्दछ भनेको छ। अप्सनबाट हेरौँ यसलाई हामी। अप्सन एमा भनेको छ चितवन, अप्सन बीमा भनेको छ म्याग्दी, अप्सन सीमा भनेको छ हुम्ला, त्यसैगरी अप्सन डीमा भनेको छ झापा है त। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, म्याग्दी जिल्लामा पर्दछ। क्वेसन नम्बर 8 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकामा न्यूनतम र अधिकतम कति वडा हुनुपर्ने व्यवस्था रहेको छ भनेको छ। अप्सनबाट हेरौँ। अप्सन एमा भनेको छ 5 देखि 21 सम्म, अप्सन बीमा भनेको छ 9 देखि 35 सम्म, त्यसैगरी अप्सन सीमा भनेको छ 11 देखि 35 सम्म, त्यसैगरी अप्सन डीमा भनेको छ 7 देखि 35 भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, 9 देखि 35 वटा। क्वेसन नम्बर 9 मा रहेको छ, सप्तकोशी नदीका सहायक नदी इन्द्रावती र सुनकोशी नदी मिसिने स्थानलाई के भनिन्छ भनेको छ। अप्सनमा भनेको छ, अप्सन एमा भनेको छ दोलालघाट, अप्सन बीमा भनेको छ जयरामघाट, अप्सन सीमा भनेको छ सूर्यघाट, अप्सन डीमा भनेको छ बेनीघाट है त। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, दोलालघाट। क्वेसन नम्बर 10 मा भनेको छ, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो त? अप्सन एमा भनेको छ काठमाडौँ, अप्सन बीमा भनेको छ भरतपुर, त्यसैगरी अप्सन सीमा भनेको छ पोखरा, त्यसैगरी अप्सन डीमा भनेको छ विराटनगर। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, पोखरा। क्वेसन नम्बर 11 मा रहेको छ, कोशी नदीको सबैभन्दा ठुलो नदी अरुण नदी हो भने सबैभन्दा सानो नदी कुन हो भनेको छ। अप्सन एमा हेरौँ लिखु, अप्सन बीमा तमोर, अप्सन सीमा दुधकोशी, अप्सन डीमा तामाकोशी भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, लिखु। क्वेसन नम्बर 12 मा भनेको छ, लुम्बिनी प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा सानो र ठुलो जिल्ला कुन कुन हुन् भनेको छ। अप्सन एमा भनेको छ दाङ र नवलपरासी पश्चिम, अप्सन बीमा भनेको छ नवलपरासी पश्चिम र दाङ, अप्सन सीमा भनेको छ बाँके र दाङ, त्यसैगरी अप्सन डीमा भनेको छ बर्दिया र प्युठान भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, नवलपरासी पश्चिम र दाङ। त्यसैगरी क्वेसन नम्बर 13 मा रहेको छ नेपालका नदी नालाहरूबाट सैद्धान्तिक रूपमा कति मेगावाट जलविद्युत उत्पादन गर्न सकिने क्षमता रहेको छ भनेको छ। अप्सन एमा हेरौँ 80,000 मेगावाट, अप्सन बीमा भनेको छ 83,000 मेगावाट, त्यसैगरी अप्सन सीमा भनेको छ 79,000 मेगावाट, अप्सन डीमा भनेको छ 42,000 मेगावाट। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, 83,000 मेगावाट। क्वेसन नम्बर 14 मा भनेको छ सुर्खेत, जाजरकोट, सिन्धुली र मोरङ जिल्लाहरूमध्ये सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ। अप्सन एमा हेरौँ सुर्खेत, अप्सन बीमा भनेको छ जाजरकोट, अप्सन सीमा भनेको छ मोरङ, अप्सन डीमा भनेको छ सिन्धुली। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, सिन्धुली। क्वेसन नम्बर 15 मा रहेको छ नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ भनेको छ। अप्सन एमा हेरौँ कुलेखानी, कालीगण्डकी, फुलचोकी र चितवन। त्यसैगरी अप्सन बीमा कुलेखानी, कालीगण्डकी, प्युठान र पाल्पा। त्यसैगरी अप्सन सीमा भनेको छ चोभार, कालीगण्डकी, सल्यान र प्युठान भनेको छ। त्यसैगरी अप्सन डीमा भनेको छ फुलचोकी, कालीगण्डकी, सल्यान र पाल्पा भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, कुलेखानी, कालीगण्डकी, फुलचोकी र चितवन। क्वेसन नम्बर 16 मा भनेको छ नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ भनेको छ। अप्सन एमा हेरौँ बुटोल, अप्सन बीमा चितवन, अप्सन सीमा नेपालगञ्ज, अप्सन डीमा कास्की भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, बुटोल। क्वेसन नम्बर 17 मा रहेको छ चौदण्डी गढी कुन जिल्लामा पर्दछ त? अप्सन एमा बारा भनेको छ, अप्सन बीमा मकवानपुर भनेको छ, अप्सन सीमा उदयपुर भनेको छ, अप्सन डीमा नुवाकोट भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, उदयपुर। क्वेसन नम्बर 18 मा भनेको छ समान भौगोलिक अक्षांशमा भएर पनि हावापानीमा विषमता भएको ठाउँ कुन कुन हुन् भनेको छ। अप्सन एमा भनेको छ नेपालगञ्ज र नाम्चे बजार, अप्सन बीमा भनेको छ जिरी र काठमाडौँ, अप्सन सीमा भनेको छ सिमीकोट र जलेश्वर, अप्सन डीमा भनेको छ माथिको सबै भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, नेपालगञ्ज र नाम्चे बजार। क्वेसन नम्बर 19 मा रहेको छ भरा शिखर कुन हिमश्रृङ्खलामा पर्दछ भनेको छ। अप्सन एमा भनेको छ अन्नपूर्ण, अप्सन बीमा भनेको छ रोल्पालिङ, अप्सन सीमा भनेको छ माछापुच्छ्रे, अप्सन डीमा भनेको छ नीलगिरी है त। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, अन्नपूर्ण। क्वेसन नम्बर 20 मा रहेको छ पालुङटार नगरपालिका कुन जिल्लामा पर्दछ भनेको छ। अप्सन एमा भनेको छ सङ्खुवासभा, अप्सन बीमा भनेको छ सिन्धुली, अप्सन सीमा भनेको छ गोर्खा, अप्सन डीमा भनेको छ स्याङ्जा। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, गोर्खा। त्यसै गरी क्वेसन नम्बर 21 मा भनेको छ बडीगाड कुन नदीको सहायक नदी हो भनेको छ। अप्सन एमा भनेको छ सेती, अप्सन बीमा भनेको छ कालीगण्डकी, अप्सन सीमा भनेको छ महाकाली, अप्सन डीमा भनेको छ राप्ती पश्चिम भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, कालीगण्डकी। क्वेसन नम्बर 22 मा रहेको छ मेची नदी नेपालको दोस्रो स्तर नदी हो, यसलाई भारतमा प्रवेश गरेपछि कुन नदीको नामले चिनिन्छ भनेको छ। अप्सन एमा भनेको छ सरयू, अप्सन बीमा भनेको छ घाघरा, अप्सन सीमा भनेको छ महानन्दा, अप्सन डीमा भनेको छ दामोदर। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, महानन्दा। क्वेसन नम्बर 23 मा भनेको छ नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो भनेको छ। अप्सन एमा भनेको छ ज्वालामुखी पहाड, अप्सन बीमा भनेको छ अवशिष्ट पहाड, अप्सन सीमा भनेको छ मोडदार पहाड, अप्सन डीमा भनेको छ ढिके पहाड भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, मोडदार पहाड। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ गाईखर्क ताल म्याग्दी जिल्लामा पर्दछ भने रिन्दह कहाँ पर्दछ भनेको छ। अप्सन एमा रहेको छ नुवाकोट, अप्सन बीमा रहेको छ मकवानपुर, अप्सन सीमा रहेको छ रुकुम पश्चिम, अप्सन डीमा रहेको छ रौतहट भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, रुकुम पश्चिम। आजको भिडियोको लास्ट प्रश्न रहेको छ क्वेसन नम्बर 25 मा ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ भने रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ भनेको छ। अप्सन एमा भनेको छ घोडाघोडी, अप्सन बीमा भनेको छ सुमार सरोवर, अप्सन सीमा भनेको छ बैदाम, अप्सन डीमा भनेको छ झिलमिल्ला भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, झिलमिल्ला।